कथाकार राजेन्द्र विमलद्वारा लिखित कथा लङ्का काण्ड आजको यस भिडियोमा वाचन गर्दैछौँ। श्रवण गरेर साथ दिनुहोला। कथा लङ्का काण्ड। इन्कलाब जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, मधेसी एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, पहाडे मधेस छोड मधेस छोड मधेस छोड। वायुमण्डलमा गगनभेदी नाराहरू अझै गुन्जित भइरहेछन्। नाराको चर्को स्वरले मलाई ब्योतिन मद्दत गरे झैँ लाग्छ। म आफूलाई अस्पतालको आपतकालीन कक्षमा पाउँछु। चारैतिर इथरको गन्ध फैलिएको अनुभव हुन्छ। मास्क र एप्रोन लगाएका आकृतिहरू कोठाभित्र यताउति गर्दैछन्। बाहिर मान्छेहरूमा भागदौड भएको, चिच्याएको, लगातार गोली चलेको, रुवाबासी मचिएको ध्वनि सुनेर मेरो मुटु अझ छिटो छिटो ढुकढुक गर्न थाल्छ। उफ, यस्तो आतङ्कपूर्ण वातावरणमा कति नै पल सास फेर्न सकिएला। म डराई डराई आँखा बिस्तारै उघार्छु। पहाडे मधेस छोडको नाराले अझै वातावरणलाई भयाक्रान्त बनाउँदैछ। आज कुन बार हो? म साउती गर्छु। म घाइते भएको दिन मङ्गलबार थियो। म अस्पताल बसेको दिन गर्न चाहन्छु। आज कुन बार हो? म छेउमै उभिएकी नर्ससित सोध्छु। शुक्रबार, नर्स छोटो उत्तर दिन्छ। म मनमा नै गणना गर्छु। मङ्गलबार 1, बुध 2, बिही 3, ए 4 दिनसम्म म त मूर्छै परेछु। यो 4 दिन आमाले के गरी बिताउनु भयो होला? बाबा त पहिलेदेखि नै शालिग, अहिले झन् अति गम्भीर हुनुभएको होला। आमा कहाँ हुनुहुन्छ? धेरै साहस बटुलेर म नर्ससित सोध्छु। आमा बाबा नातागोता सबै बाहिर छन्। चौरमा 4 दिनदेखि आमा घरिघरि आकाशको छाती चिर्ने गरी डाको छोड्नुहुन्छ। बाबा रुने मूर्ति बनेका छन्। बुद्ध भगवानका आँखाबाट तप तप आँसु टप्किएको जस्तो देखिन्छ। नर्सको उत्तर। मेरो मुटु फुट्टा जस्तो हुन्छ। आँखाबाट छचल्किने पानीको खोल्सीलाई म त्यसरी लुकाउन खोज्छु जसरी मूलको पानी चट्टान मुनि लुकेको हुन्छ। पानी चट्टानको काप कापबाट भुल भुल निस्किरहन्छ निरन्तर। कोल्टे फेर्न चाहन्छु। पाखुरामा असह्य पीडा हुन्छ। ऐया आमा, नहलिनुहोस्, तपाईँलाई दुईटा गोली लागेको थियो, एउटा देब्रे तिघ्रामा, अर्को दायाँ पाखुरामा। नर्स मलाई नसिहतसहित हुकुमी स्वरमा भन्छिन्। तर मेरो अपराध मुखबाट फुस्किन्छ। एप्रोन लगाएको एउटा पुड्को मानिस मतिर हेरी व्यङ्ग्यले मुस्कुराउँछ। कालो वर्णको अनुहार जवाब दिन्छ, अपराध धोती टोपी काण्ड। ओठभित्र थुनेको हाँसोको हावा फु फु गरी नाकका पोरा हुँदै निस्किन्छ। मोटे डाक्टरको भुँडी हल्लिरहन्छ। म टाउको हल्लाएर हड्कल काट्छु। टाउकोमा टोपी छैन। तिघ्रा उचालेर हेर्छु, धोती बेपत्ता छ। म मानव आकाशसित प्रश्न गर्छु, खै मेरो धोती, खै मेरो टोपी? तपाईँको धोती रगतले लतपतिएको थियो, टोपी चिल्था चिल्था भएको थियो। दुवैलाई हुलले नै फाल्यो, पुड्के जवाब दिन्छ। मुटुमा तातो झिर रोपे झैँ अनुभव हुन्छ। फेरि सोच्छु, राम्रै भयो, शुद्ध मानिस रहन गएँ, न धोती न टोपी। हजुरआमालाई सम्झन थाल्छु, लक्ष्मीनियालाई। हो, सबैले त्यही भनेर बोलाउँथे। मुसलमान लहेरीहरूको टोलमा फुसको एउटा झोपडी थियो। उत्तरतिर उत्तिम लाल मालिकको पर्खाल र बाँकी तीनतिरैबाट बाँसका बाटाहरूको छेकबार। आँगनमा मेवा, कटहर र अम्लाका एक एक रुख आफै उम्रिएर झ्याङ्गिएका। त्यति बेलाको जनकपुर अहिलेको एउटा सानो गाउँ जस्तो त थियो नि। कहाँ घरै पछि पानीकल थिए र कुवाबाट पानी झिक्नु पर्थ्यो। ठुला बडाका घरका छोरी बुहारी सार्वजनिक कुवासम्म कसरी जाने? त्यसैले उनीहरू महिनावारी दिएर पानी ओसार्ने पँधेर्नी राख्थे। घर घरमा घैल्ची, पानीका घैँटा राख्न बनाइएको माटो पराल भाटाले निर्मित अग्लो ठाउँ राखिन्थे। महिनावारी पाउने पँधेर्नीहरू घैलामा पानी बोकेर ल्याएपछि यिनै घैल्चीमा राखेर जान्थे। मेरी आमाकी आमा लक्ष्मीनिया बुढिया पनि यस्तै किसिमकी पँधेर्नी हुनुहुन्थ्यो। मेरा बुवा कसरी कहाँबाट लक्ष्मीनिया हजुरआमा कहाँ टुप्लिकिनुभयो कसैलाई थाहा छैन। तर मैले होस सम्हालेदेखि नै आफूलाई त्यसै मेवाको रुख भएको आँगनमा खेल्दै उफ्रिँदै हजुरआमाको सेतो भुवा जस्तो कपाल लुच्दै बुवालाई घोडा बनाई हट हट घोडा हट भन्दै आएको छु।
न जात बुझे न परजात। मधेसका बच्चा जसरी हुर्किन्छन् म पनि हुर्किएँ। गलफुल्ला गुरुजीको पाठशालामा खरी समातेँ। गुरुजी राक्षस रूप हुनुहुन्थ्यो। चटियाहरूलाई पाठ दिई 2-3 घन्टासम्म पर बोरामा बसेर हातमा लौरी लिई उघिरहनुहुन्थ्यो। गुरुजी उङ्न थालेपछि चटियाहरू उपद्रव गर्न थाल्थे। मार्साब 5 मिनट एउटा कुलेलम, मार्साब 10 मिनट अर्को सुई कुच्चा, मार्साब मेरो टुप्पी तान्यो, गुरुजी मेरो फरकमा सिगान पुछ्यो, मेरो सिलेट फुटाइदियो, ए तेरो गोडामा कोर सल्किन्छ ऊ, तेरो मुखमा किरा फल्छ यहाँ। फेरि कुटाकुट पिटापिट लछार पछार, उसले उसलाई कोपर्ने, उसले उसलाई टोक्ने, पुरा महाभारत मचिएपछि गुरुजी उठ्नुहुन्थ्यो र लहरै सबैमाथि लौरी बर्साउन थाल्नुहुन्थ्यो। त्यसपछि छुट्टी। हामी बाँधेको राँगा फुके झैँ भाग्थ्यौँ। मुक्तिको त्यो अतुलनीय आनन्द जीवनमा फेरि कहिल्यै फर्किएन। हाम्रा गुरुजी ब्रह्माजीको अपत्यारिलो रचना हुनुहुन्थ्यो। जिउडाल सामान्य भए पनि टुमुक्क परेको भुँडीले गर्दा उहाँ गजबका गणेश अवतार देखिनुहुन्थ्यो। प्रकृतिले जन्मैदेखि उहाँको देब्रे गलामा मासुको पिण्ड जस्तो थुपारेर त्यसमा एक बित्ते सुँड जस्तो झुन्डाइदिएको थियो। नित्य प्रात स्नान गरी पूजा गरिसकेपछि निधारमा भस्मको त्रिपुण्ड लगाउनुहुन्थ्यो। गालामा झुन्डिएको रुद्राक्षको माला प्रायश ऊर्ध्व वस्त्रहीन चौडा छातीमाथि सर्पझैँ दायाँ बायाँ गरिरहन्थ्यो। काँधमा गम्छा, घुँडासम्म धोती, कन्दनीमा सानो बटुवा झुन्ड्याउनुहुन्थ्यो। घरिघरि नस नाकको एक एक पोराबाट पालो पालो गरी तान्नुहुन्थ्यो। रिसाउने बानीले गर्दा उहाँ हाम्रा लागि साक्षात यमदूत हुनुहुन्थ्यो। हातमा एउटा लौरी नचाइरहनुहुन्थ्यो र कुरै पिच्छे केटाकेटीलाई सुम्ल्याउनुहुन्थ्यो। स्कुलमा उहाँले पाइला टेक्न साथ मानौ सिँगै धरती आकाश डगमगाउन थाल्थ्यो र उहाँबाट मुक्ति पाएर पनि भोलिको प्रलयकारी दृश्यको कल्पनाले हामी कम्पित रहन्थ्यौँ। तर केही यस्ता गनिएका अवसर थिए जसमा उहाँका ओठमा जमेको रिसको भयावह चट्टान एक्कासी पग्लन थाल्थ्यो। तीमध्ये एउटा थियो सुनेसरी पूजा। शनिबार हामी सबै चटियाहरू बडो उत्साहपूर्वक चटीसारलाई गोबरले लिप्थ्यौँ। आफ्ना घरबाट 2-4 मुठी चामल र एउटा सानो डल्लो गुँड ल्याउँथ्यौँ। दुवैलाई मुछ्थ्यौँ, प्रसाद बनाउँथ्यौँ। लाममा उभिएर प्रार्थना गर्न थाल्थ्यौँ। ठिक ठिक दुपरिया नाचे चौधरिया, गुरुजीके आसन डोले मुख भरे चटिया। आहा, शनिचरीको त्यो आनन्द मोक्षको आनन्दभन्दा ठुलो थियो। पढाइ र पिटाइ दुवै यातनाबाट पूर्ण मुक्तिका ती क्षणहरू हो। छुट्टीभन्दा अगाडि चाटी लिने अर्थात् दुवै हत्केलामा लौरी हान्ने चलन कुरा त केही होइन। घर घरबाट आएको चामलको पोको पारी कुनै चेलाको टाउकोमा बोक्न लगाई गुरुजी मुसु मुसु हाँस्दै जब घरतिर लाग्नुहुन्थ्यो त्यो आनन्द मूर्ति हेरिरहँ झैँ लाग्थ्यो। अर्को अवसर हुन्थ्यो चौरचन्ना अर्थात् गणेश चतुर्दशी। एक महिना अगाडिदेखि नै लुहारेले भनेर चटियाहरूले काठको एक जोर गोलडन्डा बनाउन लगाउँथे। गोरु गाडाको शिर पाइका दुई छेउका प्वालमा हालिएका दुई बित्ते डन्डा जस्ता काठको सानो मण्डपमा गणेशको सानो मूर्ति हाली चटियाहरूको दल बल लिएर गुरुजी एक एक गरी चटियाहरूको घर पुग्थे। जुन चटियाको घर पुगिन्थ्यो त्यसका आँखामा पट्टी हालिन्थ्यो। बम्बईको डान्डिया नाच जस्तै गोल डन्डा बजाउँदै हामी गीत गाउँथ्यौँ। मैया मैया आँख मोदी हे आकर तु खुलवा दो, गुरुजी मागे दान रुपैयाँ झटपट झटपट लादो। आँखाको पट्टी त्यतिखेर मात्र खोलिन्थ्यो र गीत रोकिन्थ्यो जतिखेर गुरुजीलाई सन्तुष्ट हुने गरी सिधा घडी पैसा आदि दक्षिणामा दिइन्थ्यो। तृप्त हुने गरी दान दक्षिणा पाएपछि गुरुजीका अनुहारमा छिन छिनमा जुन बिजुली चम्कन थाल्थ्यो त्यो पनि हेर्न लायक हुन्थ्यो। पाठ नबुझाउने चेलाचेलीमाथि राक्षस भएर डन्डा बर्साउने, स्कुलबाट भाग्दा मुर्गा बनाउने, 10 मिनट गएर ढिलो आउनेलाई पाता फर्काई कुट्ने, फर्सीको सुकेको लहराको डाँठ सल्काएर बिँडी तान्नेलाई छानोमा बाँधी उल्टो झुन्ड्याउने हिरण्यकश्यपका अवतार आज साक्षात् द्रोणाचार्य देखिन्थे। कोमल कृपालु महर्षि प्रज्ञामूर्ति। पाठशाला भिर्खी साउको खलिहानमा लाग्ने गर्थ्यो। सामुन्नेबाट सडक जान्थ्यो। रामनवमी, विवाह पञ्चमी, पूर्णिमाका ठुला ठुला मेला भर्न त्यसै बाटोमा मान्छेहरू लर्को लाग्थे। सत्यनारायण ठेडर, बजरङ ठेटर आउँथे।
कक्कु रेहना मिना बाईका डान्स, करिमा खाको जोकराई, ओहो हो हो, सर्कसमा खेलहरू, बाघ हात्ती र ठिट्टीहरूका कमाल, राम हिँडोला, मौतका कुवा, जमपुरीका नाच, पहाडे गाछीमा पहाडबाट आउने नरनारीले लगाएका पिङ, दोहोरी नाचगान, मादलको घिन्ताङ, माया प्रति राम रमिता, के के देखिएन। तिरहुतिया गाछीमा मैथिली गाठ, बटगबनी, सोहर, सम्दाउन जस्तो मधुर गीतहरूको कर्णप्रिय अनुगुन्ज। विवाह पञ्चमीको नसामा जनकपुर भेगकै मानौ दुबो र घाँससम्म 15 दिन जति झुम्मिन थाल्थे। हजुरआमाले पहाडिया भनेकाले सिङ्गो टोलले नै मलाई पहाडिया भनेर बोलाउँथ्यो। मलाई यो प्रिय लाग्थ्यो। मेरो त नामै पहाडिया थियो, जसरी कसैको नाउँ रामे वा श्यामे हुन्छ। बुवाले माया गरी ल्याइदिनु भएको सुरुवाल र टोपी लगाउँथे र अरू धेरै केटाभन्दा भिन्न देखिएर घमण्ड गर्दै हिँड्थे। स्कुलमा मलाई देख्न साथ सबैले पहाडिया पहाडिया भनी बोलाउँथे। म खुसी हुन्थेँ। कसैले नभनेर पनि यिनीहरूले मेरी हजुरआमाले जुराउनु भएको नाउँ कसरी थाहा पाए सोचेर मेरो अबोध मन जिल्ल पर्थ्यो। फेरि मेरो लुगाले होला भनेर म दङ्ग परेँ। पाठशालामा त मेरो नाउँ रामबहादुर पो लेखिएको थियो। विवाह पञ्चमी मेलामा पहाडे मान्छेहरूको ठुलो ओहिरो लाग्थ्यो। कछाड, टोपी, आस्कोट वा मैलपोस सुरुवाल लगाएका मान्छेहरूको कमिला ताती, पिठ्ठुमा डोको, डोकोमा टम्म भरिएका सुन्तला। हामी कराउँथ्यौँ, ओइ पहाडिया, ओइ ओइ, चिल्लर मारे टोइ टोइ, अपने भरे पानी, बहु के कहे नानी। मेरो स्वर सबभन्दा ठुलो हुन्थ्यो। केटाहरू मैले जोर जोरले यो फलाकेको देखेर मरि मरि हाँस्थे। तर केही दिनपछि मलाई देखेर थपडी बजाई बजाई फलाक्न थाले, ओइ पहाडिया। म पनि थपडी मार्दै स्वर मिलाई फलाक्थेँ र नाच्थेँ। केटाकेटीहरू झन् पेट मिची मिची हाँस्थे। एक दिन मलाई कसो कसो अर्थ लाग्यो, यिनीहरूले मेलामा डोको बोकी आउने पहाडे र ममा फरक देख्दैनन् क्यारे। म रुन थालेँ। पाठशालामा सरस्वती पूजा थियो। गुरुजीले हामीलाई पसल पसलमा गई चन्दा मागेर ल्याउन पठाउनु भयो। तर पसलमा मलाई देख्न साथ पसलेहरू बाघ पहाडिया भनेर धपाइदिन्थे। तैपनि थेत्तरो भएर 100 रुपियाँसम्म पुर्याएर गुरु वचन पालना गरेँ। म प्रतिको यस्तो निष्ठुर व्यवहारको कारण पनि कुन अपराध थियो, मेरो मनले पहिल्याउन सकेन। मुटुमा ठुलो चोट पर्यो। मेरो साथी बौवा लालले मलाई उसको घर लिएर गयो। उसकी आमाले सोध्नुभयो, को हो यो पहाडिया? मैले सहन सकिनँ। म कसरी पहाडिया हुन सक्थेँ? डाँको छोडी रुन थालेँ। उहाँसित प्रश्न गरेँ, आमा मलाई सबैले पहाडिया किन भन्छन्? बौवा लालकी आमा हाँस्नुभयो, पहाडियालाई पहाडिया नभने के भन्छन्? मलाई उहाँले दिनुभएको खाना खाने मन भएन। घर पुगी हजुरआमालाई लुच्न थालेँ, हजुरआमा मलाई सबैले पहाडिया किन भन्छन्? के म पहाडे हुँ? प्रश्न सुनेर हजुरआमाले केही नबोली धेरै बेरसम्म मतिर टुलु टुलु हेरिरहन्थ्यो। मेरा बुवा पनि अवाक भएर मतिर टुलटुल्ती हेरिरहेका थिए। आमाले जुरुक्क उठ्नुभयो। आमा जुरुक्क उठ्नुभयो र आँचलले मलाई छोपेर रुन थाल्नुभयो, रोइरहनुभयो। त्यो दिन पहिलोचोटि थाहा पाएँ, मेरा हजुरबा दोलखाबाट आएर औलो खेप्दै मधेसको तातो गाउँमा बसेका रहेछन्। उनी मोतीलाल मारवाडीका नोकर थिए। मेरा बाबुलाई उनीले म्याट्रिकसम्म गराए। मेरा बाबु हजुरआमाकै घरमा जन्मिएका थिए। हजुरआमालाई सबैले लक्ष्मीनिया भन्थे। उनी बडो दयालु, उदार र सोझी थिइन्। विवाहको 7औं वर्षमा विधवा भइन्। दुईटी कलिली छोरी थिए। घरमा न्यास्रो पन्छ्याउन कोही थिएन। त्यसैले हाम्रो 3 पुस्तालाई पालेर उनी जिन्दगीभरिको अनुभव गर्न खोज्थिन्। हजुरआमा अर्थात् लक्ष्मीनिया बुढिया नोनिया जातिकी रहेछन्। पुर्खाहरू नुनथर माटोबाट नुन बनाउने पेसा गर्थे। मेरा बुवा मानबहादुरलाई आफ्नै छोरो भनेर तिनले पालिन्। उनका दुईटी छोरीमध्ये जेठीको नाउँ फेक्नी थियो। छोराछोरीहरू बाँच्दैनथे, त्यसैले उनले छोरीको नाउँ पनि फेक्नी राखिन्। फेक्नी अर्थात् फालिएकी। हजुरआमा आँचल उचाली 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 सूर्य देवताको प्रार्थना गर्थिन्, भगवान यो मेरी छोरी होइन, यो फालिएकी छोरीलाई पाल्दैछु, यसैलाई नलैजानु होला। अर्को पटक छोरो पाउने आशा थियो, तर जन्मिई छोरी, त्यसैले न्वारन गरियो मन्तोरिया अर्थात् मन चुडाउने। मन्तोरिया मानबहादुरकी दौतरी थिए।
सँगै खान्थी, सँगै खेल्थी। तोते बोलीमा भन्थी, म त मानबहादुरसित विवाह गर्छु। मानबहादुर पनि भन्थ्यो, मेरी दुलैको नाम मन्तलिया। दुवै जब तन्नेरी भए लक्ष्मीनियाले साँच्चै बिहा गरिदिइन्। आफैले पालेका बेहुला बेहुली, घरकी इष्टदेवी भगवतीलाई नैवेद्य चढाइन् र उनैलाई साक्षी राखेर विवाहका विधिहरू पुरा गरिन्। जात बिरादर र छरछिमेकीहरूले पनि बराबर गरे, तर बुढियालाई वास्तै भएन। पहाड जस्तै त्यस्तो जिन्दगी उसले के गरी बिताई? कहिले कसैले एक वचन सोध्यो, आज उसले किन तिनको वास्ता गर्ने? यी कथाहरू सुनेर पहिलो पटक मलाई ज्ञान भएको थियो, मेरा बाबु पहाडे हुन् र आमा मधेसी। पहाडे मधेसीमा फरक हुन्छ, यी दुई थरीका मान्छे हुन् इत्यादि। म आँगनमा बसी रुँदै गएँ, रुँदै थिएँ। मैले सोधेको प्रश्नको जवाब कसैसित थिएन। रुँदा रुँदै मैले आमासित प्रश्न गरेँ, आमा मलाई प्रश्न बताउनुहोस्, म कुन कित्ताभित्र छु, पहाडे कि मधेसी? जवाफमा आमा झन् क्वाँ क्वाँ रुन थाल्नुभयो। बुवा मुन्टो फर्काएर जुरुक्क उठ्नुभयो र त्यहाँबाट जानुभयो। हजुरआमा आँचल उचालेर मेरो चित्त दुखाउनेहरूलाई सराप्न थाल्नुभयो। तिनलाई आठोमा पार्न कराई कराई भगवानसित बिन्ती गर्न थाल्नुभयो। त्यसै बेला आँगनमा मङ्गला ठुलोबा प्रवेश गर्नुभयो। मङ्गला ठुलोबा अर्थात् फेक्नी आमाका दुलहा। मङ्गला ठुलोबा अर्थात् फेक्नी आमाका दुलहा। अलकत्रे कालो चिल्लो होचो जिउका मङ्गला ठुलाबा। गर्मी याममा पनि घाँटीमा मफलर बेरेका, जुल्फीबाट सर्स्युको तेल तप तप चुइरहेको, पसिनाले कालो रङ झन टल्किने, जुगादारी अल्पत्रसित फैलिएका, आँखा 24 घन्टा पाकेका जस्ता राता देखिने, बाक्लो निरमा बेसरी चोपलिएर निलो पारिसकेको धोती घुँडामा गएर अड्किएको, नयाँ जुत्ता लगाउनाले खुट्टामा घाउ भएको हुँदा जुत्तालाई लाठीमा गम्छाले बाँधी काँधमा कुनै देशको झन्डा झैँ बोकेका। ठुलोबालाई देख्न साथ मानौ बाक्लो तुवालो उग्रियो र घाम झुल्कियो। एकछिनका लागि वातावरण फेरियो। ठुलोबाले हजुरआमालाई ढोग्नुभयो, मैले ठुलाबालाई ढोगेँ। आमा हात जोडेर निच्चा हाँस्नुभयो। पाहुना गौर लगैछि। त्यस बेलासम्म बुवा पनि फर्किसक्नु भएको थियो। भलाकुसारीको क्रम थालियो। थाहा पाइयो ठुलोबा साह्रै दुखी प्राणी हुनुहुँदो रहेछ। ठुली आमाको भाग्यमा आमा भन्ने शब्द सुन्ने सुख छैन। धामी झाँक्रीहरूले कुमारी अवस्थामै कसैले कोख लिएको कुरा सुनाउँछन्। हजुरआमा फेरि गनगन गर्न थाल्नुभयो। कोख लिने बोक्सीलाई सराप्दै केही बाँकी राख्नु भएन। वातावरण एकछिन फेरि बोझिलो भयो। एक त निर्वश हुने पीडा, त्यसमाथि छर छिमेकीबाट छुट्ने र मर्माहत गरिरहने निपुत्तर निपुत्तरी बाझो बाझी जस्ता शब्दका विषाक्त बाण। ठुलाबा र ठुलिआमा कुनै प्राणान्तक ग्यासले गुम्सेको कोठाभित्र निसासिँदै छटपटाउँदै मृत्यु निम्ताउँदै थिए। चारजनाको कचहरीमा फैसला भयो, म उहाँहरूको सन्तानहीन जीवनमा सन्तान बनेर धरहरवा गाउँ जाउँ। 7 वर्षको उमेरमा 12 घन्टाको पैदल यात्रा गर्नु पर्यो। धरहरवामा ठुली आमा मलाई देखेर दङ्ग पर्नुभयो। लोटाभरि पानी ल्याएर मेरो गोडा धोइदिनु भयो। सर्स्युको तेलले जिउभरि मालिस गरिदिनु भयो। काखमा राखेर मुहाईको अविरल वर्षा गराइरहनुभयो। त्यो दिन पहिलो काम त के गर्नुभयो भने मेरो पहाडे लुगा, मैलपोस, सुरुवाल, टोपी फेर्न लगाएर ठुलोबाको धोती पहिराइदिनु भयो। भोलिपल्ट कुनै मालिक बनाउँदा मानिसको घरबाट जडाउरी हाफ प्यान्ट लगाएर ल्याएर लगाइदिनु भयो। महन्ती बाबु गाउँका जमिनदार, ठुली आमा त्यसै हवेली महलमा चाकर्नी हुनुहुँदो रहेछ। मालिक मालिकनी र बुढाबुढीहरूले गिजोल गाजल पारी छोडेको जुठो मासु भात जब घरमा ल्याउनुहुन्थ्यो, घरमा उत्सवको वातावरण हुन्थ्यो। ठुलाबा पटनामा रिक्सा चलाउनुहुन्थ्यो।